दिदी के विषय लिएर डाक्नुभयो, बोलाउनु भयो, राख्नुहोस् न।
नमस्ते सबैजनालाई। र म चाहिँ सुप्रिया मङ्गर, दलसिंहपाडा नयाँ लाइनबाट। र आज तपाईँहरू यहाँ आइदिनु भयो यस्तो सर्ट टाइममा धेरै धेरै धन्यवाद छ। र आज चाहिँ के विषय लिएर आज म भन्न गइरहेको छु भन्दाखेरि आज हाम्रो दलसिंहपाडा नयाँ लाइन 11/66 पार्ट नम्बरमा चाहिँ एउटा आन्टीले एउटा मेम्बरलाई एउटा ठुलो आरोप लाउनु भएको छ कि पैसा खाँदैछ भनेर। र त्यो आरोप चाहिँ एउटा केटी मान्छे भएर एउटा केटी मान्छेलाई लाउनु भएको छ। उसले बुझ्नुपर्ने हो कि पहिला विषय चाहिँ कुरा कस्तो हो भनेर उसले बुझ्नुपर्ने थियो। र उसले आरोप के लगाएको छ भन्दाखेरि चाहिँ आज मेम्बरको घरमा पुरा मान्छेहरू भिडभाड भएर निराश भएर पुरा भिडभाड लगाइराखेको छ कि जब कार्ड केवाइसी गरेर पैसा लिँदैछ, आधार लिङ्क गरेर पैसा लिँदैछ र डिबिटी गरेको 200 रुपियाँ लिँदैछ भनेर। तर उहाँले बुझ्नु भएन कि यहाँ के को काम हुँदैछ र कुन चाहिँको पैसा लिँदैछ भनेर। र आज जिपीबाट चाहिँ तपाईँको जब कार्ड केवाइसी भनेर चाहिँ भइरहेको छ। र जब कार्ड केवाइसीमा चाहिँ तपाईँको अहिले जब कार्डको कामको स्टार्ट हुनु गइरहेको छ। र त्यही कारणले चाहिँ हामीले केवाइसी फ्री अफ कस्ट, किनकि जब कार्डको लागि केही पनि पैसा लाग्दैन र डिबिटी चेक गर्नु पनि केही पैसा लाग्दैन र डिबिटी ट्रान्सफर पनि म घरमै गरिदिइरहेको छु। एज अब तपाईँको गाउँको म जान्दै त्यो कुरा जान्दैछु भनेर चाहिँ गाउँको समस्याहरू बुझेर चाहिँ अब यहाँको बुढोपाकाहरू बाहिर नजाओस्। उहाँ अब जिपीमा पनि तपाईँहरू जान देख्नु सक्नुहुन्छ, माथिपट्टि बिचमा छ, त्यसमा उहाँहरू हिँड्नु सक्नुहुन्न सिँढीमा। उहाँहरूको समस्या देखेर मैले जिपीबाट उहाँहरूको एकाउन्ट नम्बरमा एकाउन्ट उयो गरेर उहाँहरूको केवाइसी पनि म राति 9 बजी उहाँहरू कामबाट आउनु, धेरैजना कोही बिहान नै जानुहुन्छ काममा, उहाँहरूको दुःख बुझेर चाहिँ मैले उहाँहरूलाई अब सुविधा दिनु खोजेको थियो। तर उहाँले चाहिँ यस्तो भन्नुभएको छ कि हामीले पैसा खाँदैछ र आज हाम्रो घरमा भिडभाड भएर मलाई केही प्रब्लम छैन, किनभने हामी मेम्बर हो, हामी जसको गाउँमा जान्दछ उहाँको घरमा भिडभाड हुन्छै हुन्छ। तर उहाँलाई चाहिँ त्यति साह्रो प्रब्लम भएको रहेछ, उहाँको घरमा भिडभाड पनि त भएको छैन। र अहिले हाम्रो सिएमले भन्नुभएको छ कि डिबिटी लिङ्क छैन भने चाहिँ कसैको एकाउन्टमा पैसा पस्दैन भनेर। यो त अब सिएमले भनेको अर्डर त हामीले मान्नुपर्छ र यो मन्थभित्रमा डिबिटी लिङ्क कम्प्लिटली सक्नु भनेर भन्नुभएको छ। र उहाँले त्यो भिडियोमा एउटा कुरा पनि भन्नुभएको छ कि जुन महिनादेखि पैसा पस्छ त्यो महिनादेखि पैसा पसेन भने त्यहाँबाट मात्रै डिबिटी गर्नुहोस् भनेर भन्नुभएको छ। र उहाँ चाहिँ अब सिएम भन्दा चाहिँ अब सिएमले भनेको कुरा चाहिँ उहाँले नमान्नु र उसले चाहिँ भन्नुहुँदैछ कि डिबिटी अब उसको पैसा त्यो महिना पसेन भने चाहिँ डिबिटी गर्नु भनेर। र उहाँ पनि सिएमको खिलाफ पनि गइराख्नु भएको छ, सिएमको कुरा गरिराखेको छ उहाँले एकदम क्लियरली डिबिटी छैन पैसा पाउँदैन भनेर। र आज जिपीबाट पनि भनिरहेको छ युवा साथी भयो तपाईँको यो लक्ष्मी भण्डार अहिले अन्नपूर्ण भण्डारमा चेन्ज भएको छ, त्यसको लागि डिबिटी छैन भने पैसा पाउँदैन। र त्यो चौपतीमा गर्दाखेरि मान्छेले गरिदिएको छैन र त्यो फ्री अफ कोस्ट मैले घरमा चेक पनि गर्दैछु र उहाँहरूलाई यो सुविधा पनि दिइरहेको छु।
तपाईँहरूलाई चाहिँ के आरोप लागेको छ?
आरोप लागेको छ कि मेम्बरले पैसा खाँदैछ भनेर।
तपाईँले पैसा खाँदैछ
देखाउनु पऱ्यो नि त उहाँले पैसा चाहिँ कहाँ खाँदैछ भनेर।
उसले प्रुफ देखाउनु पऱ्यो कि मैले के को पैसा खाँदैछु भनेर।
के तपाईँ हो मेम्बर?
त्यो हजुर त्यो त भन्नु पऱ्यो उसले
हजुर
तपाईँलाई चाहिँ आरोप लागेको छ तपाईँले पैसा खानुभयो।
पैसा खायो भनेर। मैले
हजुर।
तपाईँ चाहिँ
चाहिँ के को पैसा खाएको छु त्यो भन्नु पऱ्यो उसले।
अनि म चाहिँ यहाँ गाउँ घरकै हो छोरी, हजुर।
घरकै मान्छे सदस्य।
र अनि उहाँले अझै एउटा कुरा भन्नुभएको छ के भन्दाखेरि उहाँले त्यो कुरा गर्नुभएको छ कि योभन्दा 3-4 मन्थ अगाडि त्यो जुन हाउस कार्डको त्यो नम्बर आएको छ त्यो पनि जाँच पडताल नगरिकन मेम्बरको घरमा पैसाहरू त्यो हरायो, त्यो उसले एकदम सही कुरा गर्नुभयो, त्यसमा म एग्री छु। तर जुन त्यो पैसा खाँदैछ त्यो त हामीले खाएको होइन नि, त्यस्तो भने त्यो त बिडिओको साइन थियो त्यो पेपरमा र सबै हाम्रो गाउँको त्यो 30 रुपियाँ गरेर पैसा खानु हो भने आज यो पेपर हेर्नुहोस्, आज यहाँ हामीलाई सबैजनाले पैसा दिएर जानुभएको थियो त्यतिखेर कि हामी त्यो मान्छे आउँदाखेरि हामी हुँदैन भने मेरो पैसा राखिदिनुहोस् ल भनेर यहाँ यो कार्डहरू तपाईँलाई देखाउँछु, यो पैसा हामीले खाने हो भने यहाँ हेर्नुहोस् 30 रुपियाँ गरेर दिनुभएको थियो हरेकको मान्छेको।
एक साल अगाडि
यो एक साल अगाडिको गरेको, कति महिना अगाडि भएको यो हरेकको नाम पैसा र यो राखेको छ हाउसको पनि पैसा, त्यो हाउस कार्डको पनि यहाँ हेर्नुहोस्।
पैसा मैले यो खानु भयो भने म खान्थेन। म यो यहाँ पैसा यहीँ छ, यो
यो काम भएन,
यो काम अन्त त्यो फ्याक्ट निक्ल्यो तपाईँको भुलन टर्निङ राजेश,
अन्त तपाईँहरूले रिफन्ड गर्नु भएन फेरि यहाँ
त्यो मान्छेहरू आउनु भएको छैन, उहाँहरू सबैको यसरी राखिदिइरहेको छ।
गाउँकै मान्छे होला नि
हजुर हामी अनि टाटारो हो, अनि
गामकै मान्छे हो तर हामी राखिदिइरहेको छ।
त, रिफन्ड गरिदिनु पऱ्यो नि त।
त्यसको लागि नै राखेको, मान्छेहरू आउनु भएको छैन। र बाहिर हुने मान्छेहरूले पनि हाम्रो पैसा यो के अरे पछाडि दिउँला र हामी तपाईँहरू राखिदिनुहोस् भनेर उहाँहरूको हामीले पैसा 400-500 रुपियाँ दिएर हाम्रो आफ्नो पैसा दिएर उहाँहरूको कार्ड पनि राखिदिएको छ। त्यस्तै हो भने पैसा हामी त्यसो गर्नु सक्थ्यो होला, गर्थेन होला।
अहिले तपाईँहरूले यहाँ घरमा के के सर्भिस गर्नुहुँदैछ?
अहिले म डिबिटी लिङ्क पनि गरिदिँदैछु, डिबिटी चेक पनि गरिदिँदैछु र एउटा एकाउन्टबाट अर्कोमा ट्रान्सफर पनि गरिदिँदैछु र प्लस आधार कार्डसँग फोन नम्बर लिङ्क छैन म त्यो पनि चेक गरिदिँदैछु। र लक्ष्मी भनेर कसको कसको पाउँदैन त्यसलाई म बिडिओ अफिसमा गएर आफै खुद आफ्नो पैसाले लिएर गएर गरिदिँदैछु। यो गाउँमा भएर सोध्नु सक्नुहुन्छ, आधार कार्डको जसको फोन नम्बर लिङ्क छैन उहाँहरूले लिङ्क छैन र होइन चेकहरू गरिदिन्छु उहाँहरूले।
आधार कार्डको चाहिँ के काम हुँदैछ? कसैको जसको फोन नम्बर लिङ्क छैन उसको पनि लिङ्क गराउनु।
अब उनीहरूलाई कतिजना पहिला पहिलाको मान्छेले आधार कार्ड बनाउँदाखेरि नम्बर दिएको हुँदैन, नोट म्याप देखाउँछ र कसको कसको झन् अर्काको नम्बर पहिलाको तपाईँको नम्बर दिनुहोस् न भनेर लाउनेहरू पनि थियो।
अगर लिङ्क छैन कसैको लिङ्क गराउनु चाहन्छ भने
चाहनुहुन्छ भने नि म मान्छे बोलाइदिन्छु। र खासमा हजुर चार्ज लाग्छ, 200 रुपियाँ गरेर लाग्छ।
त्यसको चार्ज लाग्छ? कति लाग्छ?
र उहाँहरूले चाहिँ उहाँहरू कुचबिहारबाट आउनुहुन्छ र उहाँले चाहिँ हामी उहाँलाई बोलाउने
कहाँको मान्छे आएर त्यो सर्भिस गर्दैछ? कुचबिहार। के आधार सम्बन्धित व्यक्ति हो ऊ?
हजुर हजुर गरिदिन्छ उहाँले चाहिँ।
आधारकै काम गर्ने व्यक्ति हो?
र उसको अब सिएससी सायद एकाउन्ट होला। अनि हामीले त्यो बोलाउने हाम्रो केही उयो थिएन, तर हाम्रो चाहिँ गाउँमा अब उहाँ सुत्केरी हुनुहुन्छ। हाम्रो नेपालीमा 7 दिनभित्रमा त 11 दिनभित्रमा हाम्रो घरबाट निक्लिनु हुँदैन। र उहाँलाई चाहिँ एकदमै जरुरत परेर चाहिँ हामीले एकजनाको लागि त उहाँ आउनु हुँदैन नि त कुचबिहारबाट। उहाँले राम्रै कुरा भन्नुभयो, तपाईँहरू 200 रुपियाँ गरेर दिनुहोस्, 3 जना 4 जना 5 जना राख्नुहोस् भनेर चाहिँ हामीले उहाँलाई बोलाएको हो। अन्त उहाँले नै गर्नुको उसको अब सबै कुरो काम होस् भनेर अब उहाँ जयगाउँ जानु सक्नु हुँदैन, अनि उहाँको लागि सुविधा भयो नि त घरमा आएर गरिदिनु भनेर, त्यही कारणले चाहिँ हामीले गरेको थियो। र जनता हाम्रो गाउँको मान्छेहरू खुसी भयो, बहिनी दोबारा फेरि बोलाइदिनुहोस् न, हामी जयगाउँ जानु पनि त 200 रुपियाँ हामी खर्च हुन्छ, अब गाडी भाडा 40 रुपियाँ खानु पनि लाग्छ। त्यो हिसाबले चाहिँ हामीले गाउँको लागि सुविधा, यस्तो बुढी बुढी हुनुहुन्छ कि उहाँ जयगाउँ जानु सक्नु हुँदैन, चौपती जानु सक्नु हुँदैन, उहाँहरूको लागि चाहिँ सुविधा होस् भनेर घरमा बोलाइदिएको हो नि त। तर उहाँले चाहिँ कुरा कुनै पनि प्रकारको कुरा चाहिँ एकदम स्पष्ट खालको अब नबुझिकन उहाँले कुरा जुन गर्नुभएको छ त्यो चाहिँ एकदमै हामीलाई एकदम उयो भएको छैन। र जब कार्ड केवाइसी गर्दैछ मेरो घरमा र फ्री अफ कोस्ट गरिराखेको छ, किनकि यो पैसा लिने चार्ज पनि होइन, यो कुरा पनि होइन। र गाउँको मान्छेको म चाहिँ यति नै भन्न चाहन्छु कि मैले यति सुविधा गाउँमा दिइराखेको छु, आफ्नो गाउँको कुनै पनि पार्टी देखेर होइन, एउटा गाउँको म जान्दैछु भनेर गरिरहेको छु। र जब कार्ड केवाइसी आजदेखि मैले बन्द गरिदिएको हो। उहाँले चाहिँ यो जिम्मा लिनुपर्छ कि मेरो गाउँको मान्छेको के के प्रब्लम हुँदैछ उहाँको घरमा जानुपर्ने र उहाँले जब कार्ड केवाइसी उसले नै गर्नुपर्ने, के के चाहिँ प्रब्लम हुँदैछ हाम्रो गाउँको मान्छेलाई उसले चाहिँ जिम्मा लिनु पऱ्यो नि त, किनकि कसैले आरोप लाउँदैछ भने चाहिँ
एउटाले कसैले त आरोप लाउँदै गर्छ नि, यसको मतलब यो होइन कि के अरे उसले सबै गर्नुपर्छ भन्ने छ नि।
उसैले गर्नु पर्यो।
होइन, उहाँले चाहिँ सबै चारवटा चिजको आरोप लाउनु भएको छ
हेर्नु, आरोप त राजालाई लाग्छ, प्राइम मिनिस्टरलाई त झन् लाग्छ। त्यसको मतलब के प्राइम मिनिस्टरले मेरो पद तिमीले सम्हाल, तिमीले
भाइ
होइन।
चलाउँदैछ भन्दैन नि त।
होइन,
जुन मान्छेलाई
सुन्नु सुन्नु, होइन उसले बोले त तपाईँहरूले त बुझ कि हुनुभयो त, यहाँ हुनुहुन्छ होइन।
नबुझिकन त यसलाई त बोलाउनु त हुँदैन नि त।
अब उसलाई दिएर भरेको दिन उसले काम बिगारेर फेरि
त्यही लागि नै त्यही देखेर नै गाउँको मान्छेले चाहिँ हामी बोल्छौँ, हामी तपाईँहरूको बारेमा भनेर हामीले चाहिँ गाउँको मान्छेले अब उहाँहरूको खुसी एकदम खुसी पनि हुनुहुन्छ, उहाँको काम गरिदिएको पनि छ।
अरू सेटिस्फाई हुनुहुन्छ होइन।
सक्नुहुन्छ, सबैजना यहीँ हुनुहुन्छ।
तपाईँले यो गाउँको मात्रै होइन, तपाईँले सबै यहाँ तपाईँको 16वटा मेम्बर छ यो दलसिंहपाडाभरिमा, 16वटा मेम्बरलाई सोध्नुहोस् कि मैले फ्री अफ कोस्ट उनीहरूको पार्टमा गएर काम गरेको छु कि छैन भनेर। तपाईँको ओल्ड एजदेखि लिएर एनएसपीको कामदेखि सबै म फ्री अफ कोस्ट, म पैसा पनि कसैलाई मेम्बरलाई मागेको छुइनँ। र उहाँको घर घर गएर बुढी बुढी मान्छेहरूको पनि मैले काम गरिराखेको छु। अन्त मान्छेहरूको डेथ सर्टिफिकेट बनाउने मेरो त काम होइन नि दादा, तर म उहाँहरूको लागि आफ्नो हातले एप्लिकेसन लेखेर उहाँहरूलाई कहाँ जानुपर्छ के गर्नुपर्छ त्यो सबै काम म गरिदिन्छु यहाँ गाउँमा बसेर, यहाँको मात्रै होइन।
तपाईँले यो भन्नु सक्नुहुन्छ जसलाई म सहयोग विश्वास छैन उसले आफ्नो काम आफै गर।
होइन, तर ब्लेम चाहिँ लाउनु हुँदैन, किनकि पैसा खाएको छ भने चाहिँ ब्लेम गर्दैन, हामीलाई पनि सेटिस्फाई हुन्छ, तर हामी त्यो कुरामा सेटिस्फाई छैन नि त।
त्यो भन्नु कसरी भन्नु सक्यो?
त्यो जुन हजुर प्रमाण गर्नु पऱ्यो नि त उहाँले चाहिँ।
प्रमाण चाहियो तपाईँलाई होइन। हजुरको नाम?
मेरो नाम चाहिँ सुप्रिया मङ्गर,
तपाईँ मेम्बर, हजुरको नाम?
हजुर,
मेरो रोमा मङ्गर, रोमा मङ्गर।
गोमा मङ्गर, रोमा मङ्गर। पार्ट नम्बर कति पर्छ?
11/66 नयाँ लाइन हाम्रो।
लाइनको नाम?